नमस्कार।
नमस्कार, नमस्कार।
गाउँले दाजुभाइ तथा दिदीबहिनीहरू, यो गाउँको लागि खुसीको खबर छ। अब केही दिनमा यो गाउँ 5 तारे गाउँ बन्दैछ। हर घरमा इन्टरनेट जडान गरिनेछ। हरेकको गोठमा सोलर प्यानल जडान गरिनेछ। तल गनारीमा स्विमिङ पुल बनाइनेछ। मेरै घरनेर गाडी पार्किङ स्थल बनाइनेछ। प्रत्येक घरका एकजना स्वरोजगार बन्नेछन्। तर कसैले अप्ठ्यारो नमान्नुहोला, यी योजनाहरू सबै मेरै घरबाट सुरु हुनेछन्।
खड्के दाइ, स्विमिङ पुल त्यो पनि गनारीमा?
हो नि, गनारी चाहिँ सधैँ ढुङ्गाले भरिया हुन्छ, स्विमिङ पुल चाहिँ होइन, ब्रेकर चाहिँ बन्ला।
हेलो टिकटक गाइज, हेर्नुहोस् हाम्रा नेता खड्के दाईको स्मार्ट गाउँ। काम छैन तर सपना धेरै। देखिहाल्नुभयो, हेर्नु त गाइज।
खड्के दाई, तपाईँका योजना विपनीमा त होइन, सपनीमा चाहिँ पक्कै पनि पुरा हुन्छ।
खड्के भाइको योजना र सरकारले घर घरमा ग्यास पाइप ल्याउने योजना एक एक।
खड्के दाई, मैले सबैका कुरा सुने तर अचम्म लाग्यो। के कुरामा भने यति धेरैजना बोल्नुभयो तर सोलर गाईगोठमा होइन स्कुलमा राखौँ भनेर कसैले पनि भन्नु भएन। गाईगोठ भन्दा विद्यालय उज्यालो गराउँ, जसले बालबालिकाको भविष्य उज्यालो गराउँछ।
यो चाहिँ हाम्रो गनारीको खेत भयो हैन, अनि यो चाहिँ यो गाउँको गोठ भयो।
गोठ।
अनि यहाँनिर चाहिँ स्विमिङ पुल यहाँनिर बनाउने, वाइफाई यहाँनिर राख्ने।
नै, वाइफाई यहाँ हुँदैन, यता राखौँ।
नै, यता भएपछि चाहिँ अलि सजिलो होला। ठिक छ, सोलर प्यानल यहाँ राखौँ हैन।
यहाँ राख्दा कस्तो हुन्छ?
यहाँ राख्दा राम्रोसँग घाम आउँदैन, त्यो भएको हुनाले यहाँ चाहिँ स्विमिङ पुल गराउँ।
ठिक छ।
डुङ्गा यहाँ सञ्चालन गरौँ, विकास पनि हुन्छ। अनि गाउँभरिकालाई चाहिँ जुन वाइफाई छ, वाइफाई यता राखौँ। अनि त्यसपछि सोलर छ गाईगोठको लागि, सोलर चाहिँ पाता यहाँनिर भएपछि सब चाहिँ विस्तार गरेपछि सजिलो होला कि जस्तो लाग्यो।
स्विमिङ पुल चाहिँ यता बन्ने भयो होइन, यसमा डुङ्गा सञ्चालन गरौँ, अब आर्थिक आम्दानी पनि हुने कुरो भयो होइन। त्यसपछि यता चाहिँ सोलर प्लान्ट जोइन गरौँ, यहाँदेखि बस्तीमा लिन पनि सजिलो होला होइन, बस्ती विस्तार गर्न पनि सजिलो होला। यसै गरौँ न त, यतातिर गाईगोठ भइहाल्यो होइन, यतातिर गाउँ भयो, यो सोलर यहाँ राख्यो भने यतातिर फाइदा हुन्छ, त्यसै गरौँ हुन्न?
यिनी बुढाको दिमाग कता छ, जहाँ उल्टो त्यहीँ भन्ने। यो खड्के दाई हुन् कि बर्खे दाई हुन् कि केही कुरो बुझ्न सकेन। जता उल्टो छ त्यतै यो गरौँ भन्छ, सुल्टो ठाउँ हेर्दै हेर्नु छैन। खै के खै के।
ठिक भएको छ। अब के नानी, अब हाम्रो चाहिँ गाउँको गाईगोरुले पनि अब टिकटक एकाउन्ट खोल्ने भए। म एकैछिन कुरा गर्छु है नानी।
अब यहाँ स्विमिङ पुल, स्विमिङ पुलमा एउटा डुङ्गा हुन्छ।
ठिक छ।
अनि त्यसपछि यहाँनिर सोलरको प्यानल।
ठिक छ।
तिमीहरूको योजना सबै सुने, म त लड्डु खाने योजना ल्याएको।
हो त नि हजुर, अब त मलाई यस्ता योजना यो तिहारमा लसुनका माला लगाए जस्तै लाग्छ भने।
तिमीहरूका पारा मैले देखिसकेँ, गएँ म त।
अब यसमा चाहिँ
खर्के दाई, गनारीको स्विमिङ पुल हेर्न आउँदा त त्यहाँ गधा फसेछ, त्यो पनि तपाईँहरूकै योजना त होला नि?
त्यो त गधा परीक्षण थियो नि। स्विमिङ पुल सुरु गर्नुभन्दा पहिले गाडीको ट्रायल दिए जस्तै त्यो त परीक्षण थियो।
खर्के भाइले त योजनाको साथ सबै सामान आफ्नो घर पो ल्याएछन्, भएन भनेर सिङ्गल आइरहेछ, वाइफाई पनि आफ्नो घरमा राखेछन्। यही हो पारा।
हेर्नुहोस् त, वाइफाईको नामै खर्के ओली छ, अनि पासपोर्ट जनता सबै भेडा हुन्।
अब योजना रोकौँ र यसलाई विकास समिति भन्दा गफ समिति बनाऊ। सबै योजना गफमै सीमित हुन्छ, सन्चै छ।
ए हो, त्यसो भए त म पनि गफ समितिको सदस्य बन्छु नि त।
अबदेखि हामी पनि स्मार्ट बन्नुपर्छ क्या। अनि स्मार्टको अर्थ त थाहा छ नि, एस सपना देख्ने, एम माइकमा बोल्ने, ए अरूलाई देखाउने, आर रिपोर्ट बनाउने, अनि टी तन्द्र्याङ मन्द्र्याङ गर्ने, कुरोमा टार्ने।